आजको प्रसङ्गमा हामीले दिल्लीको प्रसङ्गमा श्रवण गर्यौं र दिल्लीको प्रसङ्गमा रुक्का चिप्काउनेदेखि लिएर बादशाहले बोलाउने अनि बादशाहसम्म पुर्याएर 12 मोमिनलाई कसरी कसनी दियो सुन्दर साथजी, कसरी पीडा दियो र त्यहाँ रात्रिको समयमा सिपाहीद्वारा त्यहाँको सिपाही सिद्धी पोलादलाई जिम्मा लगाइएको थियो र उसले कसरी यातना दियो सुन्दर साथजी नजरबन्दमा राखेर, यो प्रसङ्ग हामीले श्रवण गर्यौं सुन्दर साथजी। सुन्दर साथजी, दिल्लीको यो प्रसङ्गद्वारा मोमिन साक्षात धामधनी साथमा हुनुहुन्छ, तर पीडा सहन गर्न परिरहेको छ यो दर्दनाक, तर पनि इमान डगमगाउँदैन सुन्दर साथजी, एक इन्च पनि, एक सुता पनि इमान डगमगाउँदैन, समर्पणको लागि तयार हुनुहुन्छ। कुर्बानीको नाम सुन त उलसत मोमिन अङ्ग, यो कुर्बानी सुन्ने बित्तिकै मोमिनको मन उमङ्गले नाच्दछ, गाउँदछ। यस्तो भएर 12 मोमिनहरू जानुहुँदछ। र यसबाट हामीले के सिकापन पाउँदछौँ भने सुन्दर साथजी, दरगाह मुकद्दस अर्थात् हजरत हजरत करी लेनेको मक्का दारुल बक्का श्री 5 पद्मावतीपुरी धाममा 10 वर्षको रासको लीला हुनुहुन्छ, महारासको लीला, जागनी रासको लीला हुनुहुन्छ। यो जागनी रासको लीलाको लागि सुन्दर साथजीहरूलाई अहिलेदेखि नै तयारी राज्यद्वारा नै गराइँदैछ, किनभने त्यहाँ प्रवेश गर्नको लागि जागनी रासको आनन्द लिनको लागि त तयार हुनु पर्दछ नि सुन्दर साथजी। कहिले भिख मागेर होस्, कहिले खाना नखाएर होस्, कहिले यातना सहेर होस्, यातनाबाट प्रताडित भएर होस्, सुन्दर साथीहरू तयार हुनुहुन्छ। र यसमा जो 12 मोमिन हुनुहुन्छ सुन्दर साथी, 12,000 सुन्दर साथको प्रतीक बनेर 12 मोमिन त्यहाँ पुग्नु हुँदछ। र त्यस बेलाको यो च्यालेन्जिङ, यो क्रान्ति हो सुन्दर साथी। त्यो क्रान्तिमा सुन्दर साथजी त्यसै बेला दसवां गुरु, सिख धर्मको दसवां गुरुलाई मृत्युदण्ड फाँसी दिएको थियो सुन्दर साथी। तर 12 मोमिनहरू बादशाह सुल्तान औरङ्गजेबको अगाडि जोसका साथ बोल्नुहुँदछ। यी सम्पूर्ण प्रसङ्गको विषयमा आज आफ्नो छोटो प्रवचन राखिदिनु हुनको लागि र आजको चर्चाको अर्थ र यो प्रसङ्गबाट हामीले के शिक्षा पाउँदछौँ, सुन्दर साथजीले के सिकापन लिने भन्ने विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आज जुमको कार्यक्रममा नेपालमा धेरै वर्षदेखि प्रचार प्रसार गर्दै आउनुहुने आदरणीय धर्म प्रचारक नारद उप्रेतीज्यू जोडिनु भएको छ। सर्वप्रथम त कार्यक्रममा स्वागत गर्दछु र हजुरलाई यो समय प्रणामजी।
बोलो सच्चिदानंद पारब्रह्म की जय, प्राणनाथ प्यारे की जय। हजुर, यो दिल्लीको प्रसङ्ग जस्तो जुन बितको प्रसङ्ग प्रेमानन्दज्यूले जुन दिइरहनु भएको छ, अब यसमा साथीहरूले श्रवण गरिरहेका छन्। त्यसमा यो परिषदले यो सबै व्यवस्था मिलाउनु भएको छ। सबै राज्यको कृपा हो यो सेवा, सबैको एउटा सेवाले यो ज्ञान सुन्दर साथको हृदय तक पुर्याउनु भएको छ। यसमा धेरै धेरै धन्यवाद युवा परिषद सबै प्रेमानन्दज्यूलाई। अब सर्व सुन्दर साथले ध्यान दिएर यो ज्ञानलाई अध्ययन गर्नुभएको छ। बितक भन्नु नै एक प्रकारको यो जग हो ब्रह्मवाणीको। ब्रह्म ज्ञानलाई सम्झनेको लागि पहिले ब्रह्मलीलालाई सम्झिनु पर्ने हुन्छ। यो ब्रह्मलीलै हो, किनकि वाणीमै छ कि ये तीन ब्रह्माण्ड हो जब यिन तिनौँ ब्रह्मलीला हो, ब्रजरास और जागनी गई। त्यस कारणले ब्रह्मलीलालाई हामीहरूले श्रवण गर्दैछौँ। अब दुनियाँको जति इतिहास होइन, अब यो इतिहासको साथसाथमा यसमा धेरै अध्यात्म ज्ञानहरू र यो माया ब्रह्मको पहिचान र यसमा धेरै कुराहरू जोडिएका छन्। त्यस कारणले गर्दा आजको प्रसङ्ग त झन् बेस्टै छ दिल्लीको, जसमा पहिला त 8 महिना 4 महिना पहिला बस्नुभयो दिल्लीमा गएर। अब यो जस्तो हिन्दू मुसलमानलाई जोड्नको लागि जस्तो कतै पक्ष या वेद पक्ष दुइटैको ज्ञानलाई 11वीं सदीबाटै खुलेको हो। किनकि एउटा प्रसङ्ग आउँछ वाणीमा, 11वीं सदी पनि मेरी बातुन खुली नजर भन्नुहुन्छ, जसमा 11वीं सदीमा बातुन नजर खुल्यो र त्यसमा चाहिँ भन्नुको अर्थ के भने सद्गुरुको पालादेखिको ज्ञान चन्द्रमाको समान सद्गुरुको ज्ञान हो, सूर्यवत ज्ञान श्रीजीको हो। र त्यसमा राज्यले त्यसरी अलिकति ज्यादा शोभा दिएको छ इन्द्रावतीको तनमा बसेर। श्यामाजी श्रीराजी सबै बस्नु भएको छ, तर शोभा बढी उनलाई दिएको छ। त्यस कारण राज्यको प्लानै त्यस्तो थियो। र गएर वेद कति दुइटैको ज्ञान मेर्तामा गएर बाङ्गावाज सुनेपछि जो सुरु हुन्छ र त्यसबाट गएर अगाडि जुन अहिलेको प्रसङ्ग हो, 4 महिना त्यहाँ दिल्लीमा लडेर फेरि अब यो चाहिँ वेद कति दुइटैको मिलाउने काम गर्नुभयो। प्रसङ्गै छैन त्यो, एउटा महात्मा गान्धीले त बनाउनु भएको थियो, ईश्वर अल्लाह तेरो नाम सबको सन्मत दिए भगवान। यानि एउटा अलिकति उनको प्रणामी समाजमा उनको ज्ञान अलिकति उनले भन्नु गर्थ्यो कि भने निजानन्दपट्टिको ब्रह्मज्ञान अलिकति महात्मा गान्धीले पनि सुन्नुभएको थियो। त्यसो भएर उहाँमा अलिकति ज्ञान आएर उनले त्यो दुवा बनाएका थिए भने त्यसरी अब यो एक परब्रह्म परमात्माको ज्ञान जसलाई हामीहरूको त उनको छत्र छायामा छौँ। त्यस कारण 4 महिना दिल्लीमा सङ्घर्ष भयो, त्यसको क्रममा फेरि गएर हरिद्वारको मेला आयो, त्यसपछि आएर फेरि दिल्लीमा 4 महिना गर्दा 8 महिना दिल्लीको उयो प्रसङ्ग हो। त्यस कारणले अब त्यसबाट औरङ्गजेबको साथमा जुन मिलन हुन्छ, साकुमार सकुनलको हातमा थियो उनको साकुमार भाइको, जसमा उनले पहिले ब्रजमा यसरी खुखार चाहिँ उनको दिलमा थियो, किन यस्तो स्वभाव आयो भन्दाखेरि त्यसमा प्रसङ्ग अलिकति यो शिव संहिताबाट भनौँ, यो महेश्वर तन्त्रबाट अलिकति जोड्न सकिन्छ प्रसङ्ग कि जसमा कि पहिले ब्रिजको लीला दोहोरिएको थियो अन्तर्ध्यानमा रासमा, त्यतिखेर स्वयं सकुमार चाहिँ कंस बनेका थिए। त्यस कारणले कंस बन्नुको कारणले उनको स्वभाव चाहिँ एकदम खुखार भएर आयो त्यस्तो ब्रह्माण्डमा भन्ने कुरा नि अरू अरू विद्यकारले पनि जोडेका छन्। र यो प्रसङ्गको कारण नि त यो राज्यलाई त माया देखाउनु छ भाइ, हिन्दू मुसलमानलाई लडाइँ गराएर त्यसमा वेद कतेको ज्ञान दुइटै समुच्च रूपमा अन्त्यमा गएर स्वयं राज्यले आएर खोल्ने हो हकी स्वरूपले। अब ब्रह्मश्रीलाई त दुःखमय खेल देखाउनु छ, लडाइँ झगडा देखाउनु छ, रहस्य मूल त यहाँ यही नै छ कि खेलै देख्ने हो। तर त्यसमा हामीहरूले यो शिक्षा के पाउँछौँ भन्ने विषयमा चाहिँ हामीहरूलाई यो ताकत मिल्छ कि क्या हिन्दू क्या मुसलमान सबै एक ठाउँ ल्यायो इमान, सारा विश्व परमात्माको लागि एउटै हो। जस्तो कुल अल्लाह हु अहद भनेर कतेबले भन्यो कि परमात्मा एउटै हुन्, एकै ब्रह्म द्वितीय नास्ति भनेर वेदले भन्यो। त्यसै गरी गीताले एक पुरुषोत्तम अन्य परमात्मा ती उदाहरण त पुरुषोत्तम परमात्मा एउटै हुनुहुन्छ भन्ने। त्यसै गरी बाइबलले सुप्रिम ट्रुथ is God भनेर एउटै परमेश्वर हुनुहुन्छ भन्ने। त्यो सबको एउटा परमात्मालाई नै नाम अलग अलग राखेका हुन्, तर वास्तवमै उनीहरूले खुदा अल्लाह ताला र ब्रह्म यानि परमेश्वर एउटै हो। र एक परब्रह्मको भक्तिको लागि नि ब्रह्मज्ञानले समुच्च सबैलाई समेटेको हुन्छ। र कुनै जातिवादी र कुनै हिन्दू मुसलमानको चाहिँ कुनै संज्ञाभित्र जालबाट बाहिर निकाल्नको लागि ज्ञानले कुनै जातिवाद कुनै प्रकारको चाहिँ वाद केही पनि राख्दैन। हेर्नुहोस्, यति फाँट छ कि यति प्रकाश गराउँछ कि जब सूर्य ब्रह्मज्ञान उदय भयो तब तपाईँको यहाँ संसारका कुनै पनि बाधा व्यवधान केही रहँदैन, एक आत्मा अनि परमात्मा रहन्छ भने त्यो तरिकाले तुम दुल्हा मै दुलैनी एक चाहिँ आत्मा परमात्माको सम्बन्ध जोडिदिन्छ सिधै सिधै लगेर, चाहे कुनै जाति होस् कुनै त्यसमा कुनै राख्दै राख्दैन। त्यस कारणले त्यो ब्रह्मज्ञानको आज हामी सुन्न गइरहेका छौँ। दुनियाँलाई त सुन्न त कस्तो कस्तो लाग्ला, तर जसले ब्रह्मज्ञान नबुझेको छैन भने उसलाई त बडा विचलित होला यो प्रसङ्गले। तर यहाँ ब्रह्मज्ञान बुझेका व्यक्तिलाई यति आनन्द हो। यहाँ त भनेको छ नि यो कुर्बानीको अर्पण हामीहरूले के शिक्षा मिल्छ भन्दा यसमा यो कुर्बानीमा हामी जस्तै संसारका झन्झट आइपरे पनि हामी ब्रह्मज्ञानको सत्यलाई जाहेर गर्नको लागि, आफ्नो इमान्दारीमा हिँड्नको लागि, यानि मायाबाट नडगमगाइकन हामी पूर्ण रूपेण श्रीराजीमा समर्पण हुनको लागि कुर्बान हुनै पर्ने रहेछ भन्ने शिक्षा यसबाट मिल्छ। र हामीले अत्यन्त चाहिँ सारा जीव अर्पण गर्नुपर्छ, तन मन धन श्रीराजीमा अर्पण गरेर अगाडि दौडिनु पर्ने हुन्छ, कम्मर कसेर हाम फाल्नु पर्ने हुन्छ दुनियाँको दुःखमा भने त्यो तरिकाको यो ब्रह्मज्ञानले चाहिँ यसरी दिन्छ कि जसमा यो प्रसङ्गले हामीलाई कि कुर्बानीको नाम सुन उल्छ त मोबिन अङ्ग बाणीमा भनेको छ भाइ, यो कुर्बानीको नाम सुन्दैमा यो प्रसङ्गलाई सुन्दैमा यदि माथिको आत्मा छ भने उसलाई त उमङ्ग बढ्छ, कुनै प्रकारको झ्याउ लाग्दैन। कति प्रसङ्ग यो दिल्लीको प्रसङ्ग त बडा झ्याउ भन्छन् कति सुन्दर साथले, तर त्यस्तो हुँदै होइन। यो त प्रसङ्ग यस्तो चिज सबै सारा विश्वको कलमसलाई मेटाउने वाला एक प्रकारको चाहिँ जुन जागरण यात्राको चाहिँ क्रममा सबभन्दा विशेषता यसमा भरिएको छ। त्यस कारणले पुराण पुराणको एउटा मिलनमा सन्दर्भमा कर्तव्य निभाएका छन्, चाहे जस्तै भए पनि एक महिना दिल्लीको प्रसङ्ग उहाँ दरबारमा औरङ्गजेबको दरबारमा गएर 12 मोमिन बसेका छन् भने त्यो राज्यले स्वयं राज्य पैदल हिँडेर आएर प्रेम कसको ठुलो हेर्नुहोस् त, मूलमा पहिले परमधामलाई बुझ्नुहोस्। त्यसमा चाहिँ नि प्रसङ्ग छ कि जसमा कि राज्यले कति त्यो मरुभूमिमा पहिले श्यामाजी प्रकट हुनुभयो, त्यसबाट तारतम लिएर आएर पनि पैदल यात्रा हिँड्दै हिँड्दै आज दिल्लीमा पुगेर पनि अब त्यो त श्रीजी कामा पहाडीमा बसेर 12 मोमिनलाई किन पठाए त, आफू किन गएनन् भन्ने शङ्का होला। त्यो त एक प्रकारको जाहेरी मुसलमानहरूले जाहेरी कुरामा उनले डाइरेक्ट इमाम मेहदीलाई आकाशमा छुनी बढी प्रकट हुन्छन् र दज्जाल पनि त्यति नै ठुलो हुन्छ, आकाश जति हल्को हुन्छ र उसलाई ढालेर सारा दुनियाँहरू यहाँ समाप्त हुन्छन्, त्यतिखेर हात्तीको खरियान हुन्छ भनेर लेखेको छ जाहेरीमा। अब त्यो जाहेरी अर्थ भयो भाइ, त्यो त बातुनी त हुँदै होइन, श्रीजी त बातुनी अर्थ बताउनुहुन्छ। यी सारा काम क्रोध लोभ ईर्ष्या द्वेष सारा हृदयका यी चाहिँ कलमसहरूलाई मिटाउने ब्रह्मज्ञान आउँदैमा सब समाप्त। तर जाहेरीले त जाहेरी नै शरीर हेर्छ नि त, म जस्तै रहेछ यो कसरी इमाम मेहदी हुन्छ भनेर त्यो चाहिँ उनलाई चाहिँ कामा पहाडीमा बसेर यहाँ 12 महिना अगाडि सार्नुको कारण त्यो हो कि पहिले यिनलाई ज्ञान होस् अलिकति, त्यसपछि म देखा पर्छु भनेर त्यसरी गएको। किनकि बाणीमा चौपाई छ, छलको छल से जितिए छल की उल्टी रीत, यिनमा सिधा दौड के कोही नै निस्किए जित। बालीलाई चाहिँ नि आउँछ नि रामायणमा चाहिँ जब वरदान थियो कि भाइ जो कोही लड्न अगाडि आयो आदि बल त्यसको आओस् भनेर, तर त्यसमा चाहिँ नि अब रावणलाई एक दिन एक बार हराएको छ कि बालीले पनि भने, किनकि आदि बल त उसमा गइहाल्ने, वरदानै त्यस्तो भने। त्यस्तै तरिकाले प्राणनाथजी भन्नुहुन्छ कि जति पनि अवतार भए छलले नै महाभारतमा कति छल गरेर जित्यो, किनकि जब आफ्नो स्वार्थको लागि छल गर्न मिल्दैन, तर धर्मको बचाउनको लागि केही आइडिया लिनुपर्ने हुन्छ भने त्यो तरिकाले चाहे जस्तो जे जे भए पनि त्यसमा धेरै विषयहरू समाहित छन्। मुसलमानी भेष पनि लिनु परेको हुन्छ, यी सारा कुराहरू गएर उदयपुरमा गएर फेरि भेष बदलेर फेरि हिन्दू भेषमै सुन्दर साथीहरू सामेल भएका छन् इत्यादिमा शङ्का हुन सक्ला कसैलाई, तर इत्यादि यो सबै चलिआएकै कुरा हो। सत्यको जितको लागि जस्तोमा पनि हामी हात हाल्न पर्ने हुन्छ भने छाती फराक गरेर सुन्दर साथी हेर्नु होला दिल्लीको मजललाई। हामीहरूको चाहिँ ब्रह्मज्ञानलाई चाहिँ यति प्रुफ पुर्याउँछ यसले कि जातिवादको लागि यति तुफान ल्याएर चाहिँ हृदयमा चाहिँ ठुलो दिमाग बनाइदिन्छ भने यो प्रकारको यो प्रसङ्ग हो। त्यस कारणले अब यसमा पनि वसियतनामा छ, हेर्नुहोस् है, वसियतनामा 4 खेप आयो। जब सद्गुरुलाई दर्शन दिन एक खेप गएर चाहिँ मक्का मदिनामा चाहिँ गएर आवाज आयो, इमाम मेहदी प्रकट भए चाहिँ हिन्दुस्तानमा ईसा मसीह आइसक्नुभयो भनेर, फेरि इमाम मेहदी प्रकट भयो भनेर हप्सामा जब बस्नुभयो, वाणी अवतरण भयो, त्यतिखेर पनि इमाम मेहदी प्रकट भयो भनेर आवाज आयो। फेरि दुई खेप भयो, तेस्रीचोटि यो चाहिँ जब मोमिनलाई पिटाइ भयो यतिखेर यो दिल्लीमा गएर, त्यतिखेर पनि तपाईँको जब चाहिँ मक्का मदिनामा आवाज आयो र त्यसमा वसियतनामाहरू लेखियो त्यो चिठीको रूपमा, र औरङ्गजेबको पास पनि यो चारवटै वसियतनामा आयो। पाँचमा बार छत्रसालजीसँग जब भेट भयो, चौथी बार है, पाँचमा बार होइन, चौथी बार हो। चौथी बारमा पर्नाजीमा जब छत्रसालजीसँग भेट हुँदाखेरि फेरि गएर छत्रसालजी र चाहिँ औरङ्गजेबको जब लडाइँ हुन्छ 80,000 सेनाको बिच, त्यतिखेर पनि गएर चाहिँ उहाँ चाहिँ मक्का मदिनामा चाहिँ तपाईँको वसियतनामा आउँछ कि। त्यसरी चार चार बारको चारै बार औरङ्गजेबको पासमा वसियतनामा आउँछ, हेर्नु है। भने यस्तो रहस्य भरिएको छ यसमा। यो त राज्यले सब व्यवस्था जुन चाहिँ नि पाँच शक्तिमा एउटा जबराइल जोस छ जुन श्रीजीको भित्र, त्यो गएर चाहिँ नि स्वयं मक्का मदिनामा गएर आवाज निकाल्छ कि है हिन्दुस्तानमा इमाम मेहदी प्रकट भइसक्नुभयो, हरिद्वारमा निष्कलङ्क बुद्ध अवतार प्रकट भइसक्यो भनेर जसरी शास्त्रार्थमा गर्जना भयो, त्यसै गरी नै इमाम मेहदी प्रकट भइसक्नुभयो भनेर मक्का मदिनामा आवाज आयो। त्यो उहाँका खादिम पुजारीहरूले वसियतनामा लेखे, त्यो लिखित औरङ्गजेबको पास आयो भने यस्तो तरिकाले श्रृङ्गार किताबमा 4 बार वसियतनामा आएको कुरा पाइन्छ, चौपाईमै छ भने त्यस्तो तरिकाले हामीहरूले यी रहस्यहरू धेरै नै यहाँ भरिएका छन् भने सुन्दर साथी, यो दिल्लीको प्रसङ्गलाई हामीहरूले यो सानोतिनो सम्झिनु हुँदैन। त्यस कारणले विचार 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 यो वेद सकल सन्धान भनेको छ। अब यो कामा पहाडीमा श्रीजी बसेर पनि सुन्दर साथलाई परीक्षा लिइरहनु भएको छ। सुन्दर साथले हेर्नुहोस् कति कुर्बानी गर्नुभयो, त्यो कुर्बानीको बल हामीलाई यहीँबाट मिल्छ। कुर्बानीको हुने जुन स्रोत हो त्यो नै यो दिल्लीको प्रसङ्गबाट मिल्छ, जसमा 12 मोमिन हामी यदि अकाल मृत्यु भएर मरेछौँ भने पनि सिधै परमधाममा जागृत हुन्छौँ भने, जो को पापी कोही अकाल मृत्यु मऱ्यो भने त्यो नर्कमा जान्छ, तर जो धर्मा जो ब्रह्मसृष्टि राज्यको काम गर्दा गर्दै जान्छ भने उसलाई केही फरक पर्दैन, मूल मिलामा जागृत हुन्छ भने त्यो हिसाबले आफ्नो ज्यानको दाउ लाएर 12 मोमिनहरू जसरी उहाँ पर गए त्यही तरिकाले हामीहरू पनि अगाडि बढ्न, हामीलाई पनि त्यस्ता मुसिबतहरू आउलान् र त्यसमा हामी तर यति हो कि हामीले पूर्ण ज्ञान मिलाएर राज्यसँग जसरी मोमिनहरूले दोबारा एक खेप फेल भएपछि दोबारा फेरि श्रीजीलाई बोलाएर फेरि रातको छलफल गरेर भोलिपल्ट फेरि तयार भए। त्यसै गरी हामीले पनि वाणीलाई एक खेप मनन गरेर मात्रै हुँदैन, धेरै खेप वाणीको मनन गरेर त्यो जुन वास्तविक सिद्धान्त के हो त्यो दुनियाँमा पेश गर्न गयौँ भने हाम्रो हार कहिले पनि हुँदैन। त्यस कारणले त्यो राज्यको चाहिँ जुन ज्ञानको बल हामीमा अवश्य पनि आउँछ। जसरी हनुमानले जय श्रीराम भन्दाखेरि लङ्काको समुद्र पार गरेका थिए, त्यसै गरी यो ब्रह्माण्डको माया भवसागरलाई हामीले श्रीराजजीलाई शिर पर राखेर अगाडि बढ्यौँ भने, श्रीजीलाई शिरमा राखेर, श्यामाजीलाई शिरमा राखेर वाणीको अध्ययन गरेर वाणीको सही सिद्धान्तलाई हामीहरूले शिरोधार्य गरेर अगाडि बढ्यौँ भने राज्यको छत्रछाया हामीमाथि अवश्य हुनेवाला छ। त्यसकारण त्यो तरिकाले हामीले अगाडि बढ्नु नै राम्रो हुन्छ भन्दै धेरै समय नलिँदै अब यहाँ पर म यो दुई शब्दलाई यहीँ पर राख्छु। प्रणाम सुन्दर साथी।
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय नारद गुरुजीलाई। सुन्दर साथजी, उहाँले धेरै कुरा बताउनु भयो वसियतनामामा नामको विषयमा, दिल्लीको प्रसङ्ग महत्त्व रहेको विषय जानकारी गराउनु भयो र किन महत्त्व छ भन्ने पनि उल्लेख गर्नुभयो सुन्दर साथजी। र धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, आभार प्रकट गर्दछु उहाँप्रति पुनः।